Imagekhabar.com.
Vote खसाल्नकै लागि हो। अब यो देशको संविधान राम्रोसँग कार्यान्वयन होस्, नेपालमा शान्ति आओस्, सबै पार्टी एकजुट भएर यो देशको संविधान कार्यान्वयन होस्, हाम्रो छिमेकी मुलुक भारत र चीनसँगको सन्तुलित होस्, नाकाबन्दी कहिले पनि नहोस्।
त्यसो त काठमाडौँबाट भोट हाल्न यसरी गाउँ फर्कनेहरू अधिकांशको सपना नै एउटै छ, बल्ल तल्ल जारी भएको संविधान कार्यान्वयन होस्, मुलुकमा स्थायी शान्ति होस् र विकासले गति लियोस् अनि 5 वर्ष चल्ने स्थायी सरकार बनोस्। काठमाडौँमा विभिन्न पेसा गर्ने नागरिक यही सपना सजाएर आफ्नो गाउँ फर्कन लागेका हुन्।
संविधान कार्ययोजनाहरू छन्, यसको सफलताको निमित्त हामी चाहिँ गाउँघरमा अहिले तपाईँको भोट दिन जान लागिरहेका छौँ।
काठमाडौँबाट भोट हाल्न गाउँ जानेको नयाँ बस पार्क, गङ्गबु, कोटेश्वर तथा गाडी रिजर्भ गरेर जानेको तीनकुनेमा यसरी भिड नै लागेको छ।
जे जस्तो भए पनि आफ्नो मताधिकारको अधिकारको प्रयोग गर्नुपर्छ भन्ने हिसाबबाट म पार्टी नहेरिकन व्यक्तिको लागि केही गर्नेवाला व्यक्तिलाई चुन्नको लागि हामी सबै, म नभएर हामी सबै कोशीपारी काभ्रेपलाञ्चोकवासी हामी सबैजना मत अधिकार प्रयोग गर्नको लागि हामी जाँदैछौँ।
संविधानलाई चाहिँ कार्यान्वयन गराउँछन्, त्यस पछाडि हाम्रो स्थायी सरकार बनेर चाहिँ देशमा चाहिँ 5 वर्षको कार्यकालभित्र सम्पूर्ण जनताहरूले चाहिँ अनुभव बटुल्न सक्ने क्यापेसिटीको काम चाहिँ गर्छन् होला भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेछौँ।
नयाँ बस पार्कबाट गाउँ जानेको संख्या ह्वात्तै बढेको छ। मतदाता गाउँ पुर्याउन बसको संख्या पनि थपिएको छ।
गाडीहरू त धेरै नै प्याक छ, मान्छे चुनावको लागि धेरै नै उत्साहित भएर गइरहेछन् बाहिरतिर। हाम्रो पनि आज 10 बजे एउटा गाडी आयुष डिलक्स जाँदैछ काकरभिटाको, मान्छे एकदमै प्याकै भएको छ अहिले बिहानसम्ममा पनि। अनि आज पूर्वको लागि 3टा गाडीहरू छुट्दैछन्।
भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान गर्ने समय तोकिएकाले मतदाताहरू रातभर यात्रा गरेरै भए पनि बिहानै भोट खसाल्न आआफ्ना मतदान केन्द्र पुग्दैछन्। आफ्नो मतको सदुपयोग हुनेमा पनि उनीहरू ढुक्क छन्।
किसान र तल्लो वर्गको लागि र देशको विकासको लागि विभिन्न किसिमको उद्योग धन्दा र विदेशमा जाने जुन रोजगारीमा गएका युवाहरूलाई यसलाई यिनै रोजगारी सिर्जना गर्नको लागि जुन नयाँ एउटा योजना छ त्यो योजना कार्यान्वयन पुरा हुन्छ भन्ने उद्देश्यले अहिले हामीहरू गाउँ गाउँमा भोट दिन गइरहेका छौँ।
यसअघिका धेरै निर्वाचनमा मतदान गरेका हुन् वा पहिलो पटक मताधिकार प्रयोग गर्न आतुर भएका हुन्, दुवै थरीमा उत्तिकै जोश र उत्साह छ। मतदातामा देखिएको यो हतारो र उत्साहलाई चुनिएर आउने नेताले पनि उसै गरी मुलुक निर्माणमा इमान्दारिता देखाइदिउन्। अहिलेलाई यति। इमेज समाचारका लागि सहकर्मी लक्ष्मण डंगोलका साथमा शङ्कर खनाल।
For more news and updates, subscribe, like and follow